मुगुको सोरु गाउँपालिकामा बस्दै आएका नागरिकले भोगिरहेको स्वास्थ्य समस्या समाधान गर्न कर्णाली प्रदेश सरकारको सहयोगमा भौतिक पूर्वाधार तथा अन्य उपकरण निर्माणका लागि आर्थिक वर्ष 2079-80 मा 1 करोड 20 लाख रुपैयाँ बजेटबाट दुईवटा भवनमा एक हल, 4 कोठा, 4वटा शौचालय, 4 लाखमा सोलर बत्ती र ल्याब उपकरण खरिद गरिएको थियो। अन्य भौतिक पूर्वाधार, खानेपानी र कर्मचारीको व्यवस्था गर्न स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकारसँग धेरै पटक पहल गरिए पनि कुनै सुनवाई भएन। जिम्मेवार निकायहरूले व्यवस्था गरेपछि अहिले अस्पतालका लागि निर्माण गरिएका भवन लगायतका संरचना जीर्ण बन्दै गएको अस्पतालका व्यवस्थापक गंगाराज शाही बताउँछन्।
ब्लड चेक गर्ने एउटा कुनै ठाउँ गाउँपालिकाभरि छैन, त्यसपछि भिडियो एक्सरे पनि छैन। यो गाउँपालिकाभरि केही सुविधा होस्, त्योभन्दा हुम्ला पनि नजिक जोडिएको, बाजुरा जोडिएको, त्यहाँको मान्छेले पनि केही सुविधा पाओस् भन्नको लागि मैले पहल चालेको हो। जब प्रदेशले बजेट हाल्न छोडिसकेपछि गाउँपालिकासँग म दुई तिनचोटि गाउँपालिका अध्यक्ष उपाध्यक्षसँग पनि बसेँ, छलफल गरेँ। उहाँले चाहिँ प्रपोजल टाइपको दिनुहोस् भने प्रपोजल लेखेर दिएँ, तर काहीँ गाउँपालिकाबाट पनि सपोर्ट कहीँबाट पनि भएन।
पालिकामै अस्पताल बन्न लागेपछि स्थानीय निकै उत्साहित थिए, तर अहिले न त अस्पताल नै सञ्चालनमा आयो न त जति बनेका संरचना छन् त्यसैबाट स्वास्थ्य सेवा दिने काम भएको छ। अहिले पनि स्थानीय सामान्य उपचारका लागि पनि जिल्ला सदरमुकाम सहित हुम्लासम्म पुग्ने गरेका छन्। 4 वर्ष भइसक्दा पनि निर्माण पूरा नभएपछि बनेका भवन र उपकरणहरू जीर्ण बन्दै गइरहेका छन्। स्थानीयलाई अस्पतालको सेवा सुविधा नपाउनुको विस्मात त छँदैछ, राज्यको 1 करोड भन्दा लगानी आँखै अगाडि खेर जान लाग्यो भन्दै थप तनाव समेत हुने गरेको छ।
सुरुमा बन्दाखेरि हामीलाई कस्तो एकदम सुरुवासीहरूलाई अब कमिटी हस्पिटल आयो, अब भोलि डाक्टरहरू आउने भए, भिडियो लब एक्सरे हुने भए भनेर हामी जनतामा एकदम खुसी थियो। पछि हेर्दाखेरि यत्रो राज्यको बजेट, अब करोडौँका भवनहरू यहाँ अहिले घाँसपात उब्रिरहेछन्, भवन यत्रो धेरै कोठाहरू छन्, यो भवन लिलामिला छ। कुनै पनि सरकारले सहयोग अथवा कहीँबाट पहल गरिदिए यहाँको सुरुको जनतालाई झन् राम्रो हुन्थ्यो।
तपाईँको गोमडी जानलाई हामीले 4-5 घन्टा लाग्छ, बाजुरा जानलाई हामीले 6-7 घन्टा लाग्छ। अब कुनै सहरी साधनको कुरा गरौँ, अब हरेक कुरा गरौँ, त्यो उयो भनेअनुसार पुग्दैन। अब यो ठाउँमा त्यस्तो सुविधा भइदियो किन बाजुरा जानु पर्थ्यो, किन म गोमडी जानु पर्थ्यो? हामी खुसी नै थियौँ। अब अहिले अब व्यवस्था गर्दै हामी निराश छौँ, के गर्ने।
अस्पतालका लागि स्थानीय पुण्य रोकायले लाखौं रुपैयाँ पर्ने जग्गा दान गरेका थिए, तर अस्पताल निर्माण नभएर जुन भद्रगोल अवस्थामा पुगेको छ त्यो देखेर जग्गा दान गरेका रोकाया निराश बनेका छन्।
सबैभन्दा के भन्दा गरिबको न सबभन्दा अब यहाँ पाइप परेको गुमडी नजाओस् उहाँ नजाओस् भनेर जग्गा दिनैपर्छ भनेर चन्दादाता दिएँ मैले। अहिलेसम्म त यो चलाए पनि हुन आँटेन, चल्न पनि आँटेन, तर हामी पनि अब त्यस्तै भयो, यो भवन पनि अलपत्रै छ र भने हामी पनि के गरौँ भन्ने पनि भयो। र अनि सारा अब यो गरिबको अब के किन खुसी अब यस्तो गर्न आँट्यो भनेर हामी साह्रै खुसी थियो। समितिले गरे गरे दुई तिन यता भवन यता हेर्नुहोस् अब देख्दै कस्तो छ यो भवन कस्ता लगाइरहेछन्।
अस्पताल जस्तो संवेदनशील विषयमा तिनै तहका सरकारले देखाएको उदासीनता र गैर जिम्मेवार रवैयाले सोरु गाउँपालिकाका जनताको स्वास्थ्य सेवाको मौलिक अधिकार हनन भइरहेको छ। सरकारहरूले अब जिम्मेवारीपूर्वक व्यवहार गर्दै जनताको स्वास्थ्य सुरक्षाका लागि यथाशीघ्र अस्पताल सञ्चालनमा ल्याउने वातावरण बनाउनै पर्छ। मुगुबाट टिभी जर्नलिस्ट दान बहादुर बुढाको रिपोर्ट।